नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। बुधबार बस्ने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची प्रकाशित। एमसीसी कार्यसूचीमा परेन। आफ्ना माग र मुद्दा यथावत रहेको भन्दै संसद अवरोध जारी रहने एमालेको प्रतिक्रिया। स्थानीय चुनावलाई लक्षित गर्दै सातै प्रदेशमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै एमाले प्रदेश कमिटिहरूका नाममा पत्र जारी गर्दै आवश्यक तयारीमा लाग्न निर्देशन। हालसम्म लगाइयो करिब 3.5 करोड डोज कोरोना विरुद्धको खोप। खोपको विवरण भोलिसम्ममा पठाउन 6 जिल्लाका स्वास्थ्य कार्यालय र 109 स्थानीय तहलाई स्वास्थ्य मन्त्रालयको निर्देशन। युक्रेनमाथि आक्रमण गरे रुसी ग्यास पाइपलाइन बन्द गरिदिने अमेरिकी राष्ट्रपतिको चेतावनी। नेटो सदस्यहरूले युक्रेनलाई हतियार दिँदै उत्तेजित गर्ने काम जारी राखेको रुसको दावी। र आईसीसी पुरुष टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट एमा सहभागिता जनाउन राष्ट्रिय क्रिकेट टिम ओमान प्रस्थान। क्रिकेट टोलीमा थपिए सागर ढकाल।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक बुधबार बस्दैछ। बुधबारको बैठकका लागि सम्भावित कार्यसूची सार्वजनिक भएको छ। सम्भावित कार्यसूचीमा चर्चामा रहेको एमसीसी परेको छैन। संसद सचिवालयले भोलिको बैठकका लागि सम्भावित कार्यसूची सार्वजनिक गरेको हो। आगामी बैठकमा एमसीसी टेबल गरिने चर्चा चलेको भए पनि सम्भावित कार्यसूचीमा भने अनुमोदनका लागि टेबल गर्ने प्रस्ताव छैन। कार्यव्यवस्थाको बैठकपछि उक्त विषय कार्यसूचीमा समावेश गर्ने वा नगर्ने निर्णय हुने संसद सचिवालयले जनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाले बुधबारको संसद बैठक सञ्चालनका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बोलाएका छन्। बुधबार बिहान 11 बजेका लागि सभामुख सापकोटाले बैठक बोलाएका हुन्। यसअघि माघ 16 गते बस्ने भनी बोलाइएको बैठक अन्तिम समयमा आएर सूचना टाँस गरेर स्थगित गरिएको थियो। सत्तारूढ नेकपा माओवादी केन्द्रले संसद बैठक केही दिन सार्न प्रयास गरिरहेका बेला सभामुख सापकोटाले कार्यव्यवस्था समितिको बैठक बोलाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा संसद बैठक राखेर एमसीसी टेबल गर्ने तयारीमा रहेका छन्। त्यसअघि कार्यव्यवस्थामा छलफल होस् भनी सभामुखले बैठक बोलाएका हुन्। यता नेकपा एमाले बुधबारको प्रतिनिधि सभामा पनि अवरोध गर्ने भएको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले आफूहरूको अवरोध जारी रहने बताए। हाम्रो माग र मुद्दा यथावत छन्। नेपाल लाइभसँग कुरा गर्दै भट्टराईले भने, ती पूरा नहुन्जेल हाम्रो विरोधका कार्यक्रम परिवर्तन हुँदैन। आफूले कारबाही गरेर निष्कासित गरेका 14 सांसद निलम्बित भएर नेकपा एमाले विभाजन गरेको र सभामुख अग्निप्रसाद सापकोटा सहयोगी भएको भन्दै नेकपा एमाले गत भदौदेखि प्रतिनिधि सभामा अवरोध गरिरहेको छ। राष्ट्रिय सभामा पनि उसले विरोध जारी राखेको छ। नेपाली कांग्रेसका नेता मिन विश्वकर्माले अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत अप्ठ्यारो पार्ने गरी एमसीसीको विषयलाई गिजोलिएको बताएका छन्। मंगलबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा नेता विश्वकर्माले एमसीसी परियोजनाबारे राजनीतिक दलहरूले नै गलत प्रचारबाजी गरी भ्रम सिर्जना गरिएको उनले आरोप लगाए। एमसीसीमा जुन जुन दलहरू सम्बद्ध रहेका छन् उनीहरूले नै फरक मत राखेकाले त्यसो नगर्न कांग्रेसले अनुरोध गरेको उनको भनाइ थियो। भ्रमहरू सिर्जना गरेर प्रचारबाजी गरिएको भन्दै उनले यस्तो प्रचारबाजीले मुलुकलाई, जनतालाई, देशलाई अन्तर्राष्ट्रिय स्तरमा धमिल्याउने काम भएको बताए। नेता विश्वकर्माले राष्ट्रिय सरकारको विषय एमसीसी परियोजनालाई यथास्थितिमा राखेर गठबन्धन जोगाइराखेकामा जनताले सत्तारूढ दलहरूलाई नपत्याउने बताए। राष्ट्रिय सरकारको विषयलाई टुङ्गोमा पुर्याउनु पर्नेमा उनको जोड थियो। गठबन्धनलाई जीवित राख्दै एमसीसी परियोजनाको विषयलाई टुङ्गोमा पुर्याउन आफूहरूले चाहेको भन्दै राष्ट्रिय सरकारका विषयलाई पन्छ्याएर गठबन्धन जोगाउनतर्फ कांग्रेसको चासो नरहेको नेता विश्वकर्माको भनाइ छ। नेता विश्वकर्माले निर्वाचनलाई 100% निष्पक्ष बनाउन कांग्रेसले प्रयत्न गर्ने पनि बताएका छन्। स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै नेकपा एमाले सातै प्रदेशमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम तय गरेको छ। महासचिव शंकर पोखरेलले माघ 25 गते प्रदेश कमिटिहरूका नाममा पत्र जारी गर्दै आवश्यक तयारीमा लाग्न निर्देशन दिएका छन्। सरकारले आगामी 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने गरी निर्णय गरेपछि एमाले निर्वाचनको तयारीमा जुटेको हो। निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्नका लागि मातहत कमिटी, नेता तथा कार्यकर्तालाई तयारी हालतमा राख्नका लागि कार्यक्रम आयोजना गर्न लागि एमाले जनाएको छ। दुई दिने कार्यक्रमको अध्यक्ष केपी शर्मा ओलीले माघ 28 गते भर्चुअल माध्यमबाट गर्ने तय भएको जनाइएको छ। कर्णाली प्रदेशमा मन्त्री परिषद विस्तारको निर्णय खारेजको माग गर्दै उच्च अदालत सुर्खेतमा रिट दर्ता भएको छ। मुख्यमन्त्री जीवनबहादुर शाहीले मन्त्री परिषद गठन तथा पुनर्गठन गर्दा संविधानको समावेशी सिद्धान्तको पालना नभएकाले उक्त विस्तार रोक्न अन्तरिम आदेश जारी हुनुपर्ने जिकिर रिटमा गरिएको छ। कर्णाली प्रदेशमा मन्त्री परिषद गठन तथा विस्तार गर्दा महिला र दलितको सहभागिता नभएको जिकिर गर्दै अधिवक्ता शेरबहादुर खत्री र प्रदेश कार्यालय सुर्खेतमा प्रमुख लेखा अधिकृत पदमा कार्यरत टीका विष्टले रिट दायर गरेका हुन्। मुख्यमन्त्री शाहीले आइतबार मन्त्री परिषद विस्तार गरेका थिए। यसरी विस्तार गरिएको मन्त्रीमा मूर्ति चोरीमा दोषी ठहर भएर सजाय पाएका कार्चेन लामा माओवादी केन्द्रको कोटाबाट मन्त्री बनेको भनेर आलोचना भइरहेको समयमा अदालतमा पनि मुद्दा दायर भएको हो। मुख्यमन्त्री शाहीले सामाजिक विकास मन्त्रीमा यज्ञबहादुर विशी, आन्तरिक मामिला तथा कानून मन्त्रीमा हिमबहादुर शाही, ऊर्जा तथा जलस्रोत मन्त्रीमा गणेश बहादुर सिंह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा कार्चेन लामा र भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रीमा पदमबहादुर रोकाएलाई नियुक्त गरेका थिए। विस्तारपछि 8 सदस्यीय भएको मन्त्रीमण्डलको गठनमा मुख्यमन्त्री शाहीले संविधानमा उल्लेख समावेशी सिद्धान्तको उल्लङ्घन गरेको दावी रिटमा गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रदेश प्रमुखको कार्यालयलाई रिटमा विपक्षी बनाइएको छ। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु भएदेखि सोमबारसम्म 3,40,84,868 मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 1,78,26,594 जनाले पहिलो मात्रा तथा 1,46,28,533 जनाले पूर्ण मात्रा खोप लगाएको मन्त्रालयको तथ्याङ्क छ। त्यस्तै 6,29,741 जनाले अतिरिक्त मात्रा लगाएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। हालसम्म 18 वर्ष माथिका जनसङ्ख्याको 1,76,03,153 र 1,44,90,902 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। त्यसैगरी 12 देखि 17 उमेर समूहका 27,29,534 जनाले एक मात्रा र 32% अर्थात् 10,97,358 जनाले पूर्ण मात्रा खोप लगाएको मन्त्रालयको तथ्याङ्क छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भोलि बुधबारसम्म कोरोना भाइरस विरुद्धको खोपको विवरण उपलब्ध गराउन मातहतका निकायलाई निर्देशन दिएको छ। कोभिड-19 विरुद्धको खोप अभिलेख सम्बन्धमा गठित छानबिन समितिले तोकिएको समयसीमाभित्र केही जिल्ला र स्थानीय तहले विवरण नबुझाएकाले सो निर्देशन दिएको हो। छानबिन समितिले 6 जिल्लाका स्वास्थ्य कार्यालय र 109 स्थानीय तहलाई भोलिसम्म विवरण बुझाउन निर्देशन दिएको समितिका संयोजक डाक्टर गुणराज लोहनीले जानकारी दिए। मन्त्रालयले खोपको एकिङ तथ्याङ्क नभेटेपछि यही माघ 16 गते मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर लोहनीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडनले रुसले युक्रेनमा आक्रमण गरे रुसबाट जर्मनीसम्म जाने ग्यास पाइपलाइन नर्ड स्ट्रिम 2 बन्द गर्ने चेतावनी दिएका छन्। जर्मन चान्सलर ओलाफ सोल्जसँगको वार्तापछि वासिङटनमा बोल्दै उनले नर्ड स्ट्रिम 2 पाइपलाइन बन्द गरिदिने चेतावनी दिएका हुन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र उनका रुसी समकक्षी भ्लादिमिर पुटिन बीच मस्कोमा युद्ध छल्न सकिने भन्दै भेटवार्ता भइरहँदा वासिङटनमा बाइडेन र सोल्जले छलफल गरेको बीबीसीले जनाएको छ। पुटिनले युक्रेन मामिलालाई लिएर फ्रेन्च राष्ट्रपति इमानुएल म्याक्रोसँग मस्कोमा 5 घण्टा छलफल गरेका थिए। क्रेमलिनमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा पुटिनले युरोपको सुरक्षाबारे म्याक्रोका केही विचार व्यावहारिक भएको र ती भावी कदमका लागि आधार बन्न सक्ने बताए। म्याक्रोले आगामी दिन निर्णायक हुने भन्दै आफूले मस्कोसँग केही समान धारणा पाएको बताए। जर्मन चान्सलर ओलाफ सालसँग व्हाइट हाउसमा भेटेपछि बोलेका बाइडनले मस्कोलाई चेतावनी दिँदै उसले जस्तोसुकै हमलाका लागि ठूलो मूल्य चुकाउनु पर्ने बताए। अमेरिकी अधिकारीहरूले आइतबार रुसले पूर्ण आकारको हमलाका लागि चाहिने सैनिकको 70% फौज भेला पारिसकेको बताएका छन्। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेटो सदस्यहरूले युक्रेनलाई हतियारहरू प्रदान गर्दै उत्तेजित गर्ने काम जारी राखेको बताएका छन्। यो मुद्दामा उनले फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोसँग छलफल गरेका थिए। आईसीसी पुरुष टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट एमा सहभागिता जनाउन नेपाली राष्ट्रिय क्रिकेट टोली आज ओमान प्रस्थान गरेका छन्। नेपाली टोली मंगलबार दिउँसो ओमान प्रस्थान गरेका हुन्।
टोलीलाई नेपाल क्रिकेट संघ र युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले विदाई गरे। ग्लोबल छनौट एमा नेपालसहित आयोजक ओमानसहित फिलिपिन्स, क्यानाडा, युए, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। खेलहरू फेब्रुअरी 18 देखि 24 तारिकसम्म हुनेछ। समूह एमा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन्। समूह बीमा युए, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। फेब्रुअरी 18मा नेपालले ओमान विरुद्ध खेल्दै छनौटको सुरुवात गर्नेछ। सिरिजलाई विश्वकप छनौटको अभ्यासको खेलको रूपमा लिइएको छ। क्यानले ओमान भ्रमणका लागि नेपाली क्रिकेट टिममा सागर ढकाललाई समावेश गरेको छ। 20 वर्षीय ढकालले हालै सम्पन्न प्रधानमन्त्री कप T20 cricket प्रतियोगितामा नेपाल पुलिस क्लबका तर्फबाट खेलेका थिए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बुधबार बस्ने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची प्रकाशित। एमसीसी कार्यसूचीमा परेन। आफ्ना माग र मुद्दा यथावत रहेको भन्दै संसद अवरोध जारी रहने एमालेको प्रतिक्रिया। स्थानीय चुनावलाई लक्षित गर्दै सातै प्रदेशमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै एमाले प्रदेश कमिटीहरूका नाममा पत्र जारी गर्दै आवश्यक तयारीमा लाग्न निर्देशन। हालसम्म लगाइयो करिब 3.5 करोड डोज कोरोना विरुद्धको खोप। खोपको विवरण भोलिसम्ममा पठाउन 6 जिल्लाका स्वास्थ्य कार्यालय र 109 स्थानीय तहलाई स्वास्थ्य मन्त्रालयको निर्देशन। युक्रेनमाथि आक्रमण गरे रुसी ग्यास पाइपलाइन बन्द गरिदिने अमेरिकी राष्ट्रपतिको चेतावनी। नेटो सदस्यहरूले युक्रेनलाई हतियार दिँदै उत्तेजित गर्ने काम जारी राखेको रुसको दावी। र आईसीसी पुरुष T20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट एमा सहभागिता जनाउन राष्ट्रिय क्रिकेट टिम ओमान प्रस्थान। क्रिकेट टोलीमा थपिए सागर ढकाल। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।